नेपाली महिला श्रमिक खाडीका देशमा आर्थिक र यौन शोषणमा परेको भन्दै झन्डै 8 वर्षअघि संसदीय समितिले ती मुलुकमा महिला श्रमिक नपठाउन सरकारलाई निर्देशन दिएको थियो। समितिले सरकारलाई ती देशसँग बलियो श्रम सम्झौता गरेर मात्र घरेलु श्रमिक पठाउन भन्दै आएको थियो। तर अहिलेसम्म त्यस्तो सम्झौता भएको छैन, जसका कारण बिचौलियाले भारत हुँदै नेपाली श्रमिकलाई अवैध रूपमा खाडीका देश पुर्याउँदै आएका छन्। त्यसरी पुगेका महिला झन असुरक्षित भएका छन्। गत शुक्रबार बसेको संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा श्रम मन्त्री शरद सिंह भण्डारीले नै मलेसिया र खाडीका विभिन्न देशमा अवैध बाटो हुँदै नेपाली महिला पुग्ने गरेको जानकारीमा आएको बताउनु भएको थियो। सांसदहरूले पनि सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी प्रतिबन्ध फुकाउन सुझाव दिएका छन्।
जान आवश्यक छ, हामी रोक्न पनि सक्दैनौँ, त्यो पनि बाध्यता छ, तर त्यसको ग्यारेन्टी एकदम आवश्यक छ। मैले यो भन्न चाहन्छु।
खाडीका देशमा घरेलु महिला श्रमिकको माग उच्च छ। कुवेतदेखि कतारसम्मका सरकारी उच्च अधिकारीहरूले द्विपक्षीय भेटवार्तामा प्रतिबन्ध फुकुवा गरिदिन माग गरिरहेका छन्। तर संसदीय समितिको निर्देशन भन्दै सरकारले रोकिरहेको छ। तर अहिले पाइलट परियोजनाका रूपमा तयारी गरेर संयुक्त अरब इमिरेट्स दुबईमा घरेलु महिला श्रमिक पठाउने तयारी सरकारले थालेको हो। श्रम मन्त्री भण्डारीले पहिलो चरणमा दुबईमा श्रमिकको सुरक्षा सुनिश्चिततासहित महिला श्रमिक पठाउने बताउनुभयो।
र दुबईसँग हाम्रो बाइलेटरल एग्रिमेन्ट भएको छ र दुबईसम्म चाहिँ हामीले एउटा पाइलट प्रोजेक्ट जस्तो बनाएर, एउटा प्रोटोकल बनाएर पाइलट प्रोजेक्ट जस्तो बनाइरहेका छौँ, जहाँ चाहिँ के छ भनेदेखि चाहिँ उनीहरूको चाहिँ कम्प्लिटली उनीहरूको चाहिँ नि ट्रेनिङदेखि लिएर उनीहरूको त्यहाँको जम्मै सुरक्षादेखि लिएर ट्रान्सपेरेन्सीदेखि लिएर फ्री कस्टदेखि लिएर र उनीहरू पनि त्यहाँ चाहिँ त्यो पनि के भने ट्र्याकिङ सिस्टमभित्र कसरी रहन सक्छ, यो सबै कुराको लागि चाहिँ हामीले परीक्षण जस्तो हिसाबले बनाएर चाहिँ पाइलट प्रोजेक्ट हामी गर्दैछौँ। त्यो भएपछि त्यहाँबाट चाहिँ त्यसको आधारमा चाहिँ अन्य मुलुकहरूमा पनि द्विपक्षीय सम्झौता गर्दै र महिलाहरूको चाहिँ विशेष गरिकन दुईवटा कुराले चिन्ता हेरेर, उनको एउटा सेक्युरिटीको बारेमा चिन्ता हेरेर र अर्को कुरा उनको ट्रान्सपेरेन्सीको बारेमा चाहिँ यो दुईवटा कुरा गरेर हामी अगाडि बढाउन खोजिरहेछौँ।
वैदेशिक रोजगार विभागका अनुसार पछिल्लो एक वर्षमा 80,000 भन्दा धेरै महिला वैदेशिक रोजगारीमा गएका छन्। 20,000 भन्दा बढी त एकपटक गएर आएपछि पुनः वैधानिक बनेर गएका छन्। मलेसिया र खाडीका देशमा भने घरेलु महिला श्रमिक वैधानिक बाटोबाट जान पाएका छैनन्। अवैधानिक रूपमा त्यहाँ कति महिला श्रमिक पुगेका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। विगतमा खाडीका मुलुकमा महिला श्रमिकमाथि यौन शोषणका घटना धेरै भएपछि सरकारले नै पठाउन रोक लगाएको थियो। तर अहिले फेरि खोल्ने तयारी गर्ने हो भने त्यो बेला संसदीय समितिले दिएको निर्देशनलाई पनि ध्यान दिनु जरुरी छ। समितिले गन्तव्य मुलुकसँग बलियो श्रम सम्झौता गर्ने तथा महिला सुरक्षाको सुनिश्चितता जस्ता विषय रोजगारदातासँग ठोस प्रतिबद्धता मागेको थियो। त्यस्तै नेपाली नियोगमा समस्यामा परेका श्रमिकको गुनासो सुन्ने संयन्त्र समेत बनाउनु पर्ने निर्देशन दिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।